के फेरि गर्नु ल साथीहरू, हामी चाहिँ गोठमा गएको हौँ। Are you going? Good boy. दाउरा बोक्नु सक्छ? Let's go. त्यो हलाउनु सक्ने त खासैमा चाहिँ के टिप्नु आँटेको भने यो फल हुन्छ नि, अम्बक, के अम्बक भन्छ नि, हामीले पहिला पुरा खान्थ्यौँ है, त्यो टिप्नु खोजेको रहेछ हो। अनि नानीले खान्थ्यो होला नि क्या। औ झरेन, थुई एउटा पनि झरेन। बल्ल बल्ल इस एउटा मात्रै पराउनु झराउनु सक्यो। हामीले चाहिँ सानोमा स्कुल पढ्दा टाइममा चाहिँ पुरा खान्थ्यौँ साथीहरू, भित्रको चाहिँ मुखमा नहलाइकन लगाएर बस्थ्यो नि। हेर्नुहोस् न, मिठो हुन्छ एकदम, तितो छ, तितो छ, सबलाई मिठो लाग्यो, मिठो रहेछ। मन पर्यो? Let's go. ए मेरो सानो सब्जी बारी खोर्सानी रोपेको थियो है यहाँनिर, त्यो चाहिँ हिजो आएर मैले रोपिराखेको। अनि टमाटर चाहिँ अस्ति नै रोपेको यहाँनिर है, टमाटर। ए त्यो चाहिँ डल्ले खोर्सानी है यिनीहरू चाहिँ। अनि यता फेरि टमाटरै लगाएको छौँ। अब हेरौँ, त्यत्तिकै छोडिराख्नुभन्दा चाहिँ यसरी सफा गरेर बारी बनाएर है सब्जीहरू रोपेको हो। मैले यहाँ पनि यो खालीमा चाहिँ मकै पनि लगाइरहेको छु। अनि खोर्सानी चाहिँ सानो सानो छ, यस्तो भए पनि अब जाग्नु चाहिँ जागेछ है, आउँदो रहेछ। मेरो स्मल मिनी गार्डन है, हजुरहरूलाई कस्तो लाग्यो भन्नुहोस् होला है। मजाले जागेछ, हेर्नुहोस् न, टमाटरहरू जागेछ, मर्छ होला भनेको मरेनछ है, किनभने बेलुका कन्टिन्यू पानी परिरहेछ नि त। सो त्यही भएर यो टमाटर हो, बजार खोर्सानी हो है यो पनि, अनि यो चाहिँ डल्ले हो। ल मेरो सानो गार्डन आज गरमले। अब चाहिँ हामी दाउरा लिएर जान्छौँ है यहाँदेखि हिउँदो दाउरा।
सो अब चाहिँ यहाँ हामी चाहिँ लो दाउरा बारी पनि पुग्यो। लो अब चाहिँ फर्केको हो है। दाउरा चाहिँ हेर्दा चाहिँ कम्ती देख्ने, तर यो मावाको भएर पुरा गह्रौँ चाहिँ गह्रौँ रहेछ है। अब म चाहिँ यसरी नै बोक्छौँ दाउरा चाहिँ। सो हजुरहरूलाई भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस् होला।